आमा भतिजो त यति हानिदिइसकेको। साथीहरू म पनि यहाँनिर चाहिँ हावा खाँदै अलिकति। वाह साथीहरू, मलुवा पोखरीको विशेषताहरू त यस्तै यस्तै रहेको छ। भिरन्ता पर्दाखेरि गोली हानाहान गरेर चाहिँ प्वाल परेको। साथीहरू दलसिङ्गे भन्ने ठाउँ र स्थानमा आइपुगेको छ। कति गाह्रो भयो त, कतिको गाह्रो भयो?
यहाँ ठाउँ पुग्नु धेरै गाह्रो भयो र पनि एकदम राम्रो रहेछ। सुरु तलाएको हो, आम्मामा यस्तो रमाइलो लागिरहेछ यो।
गोठ कहाँनिर हो? तलतिर हो। कति गोठ जस्तो छ तपाईँहरूको यहाँनिर?
3 गोठ।
3 गोठ हो। साथीहरू बबाल छ यो बुकिचुङ चाहिँ है। भाइसँग मेरो चाहिँ पुरै यात्रा भइरहेछ।
कडा
यहाँनिर यो नम्बरमा कल गर्न सक्नुहुने रहेछ साथीहरू।
एकदम बब्बल राम्रो छ होइन। आज झन् एकदम खतरा दामी भइरहेछ दिन।
आदरणीय दर्शकवृन्द नमस्कार, फेरि पनि हजुर सामु म उपस्थित भएको छु। आज चाहिँ म चखेवा भन्ज्याङबाट मुन्दुम पदमार्गको बाटो हुँदै हुँदै चखेवा भन्ज्याङबाट चाहिँ धोत्रे देउरालीसम्मको चाहिँ यात्रा गर्नेछौँ। यहाँनिर भेटिने दृश्यहरू र यति घडीको समयमा चाहिँ मुन्दुम पदमार्गको बाटोमा यात्रा गर्दा चाहिँ के कस्तो दृश्यहरू देख्न पाइने रहेछ र कस्तो कस्तो रहेछ भन्ने कुराहरूलाई समेट्दै भिडियोमा ल्याउँदै चाहिँ हजुरहरूसम्म उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हामी यति घरमा बाँकी जाउँ।
हामी चाहिँ साथीहरू अहिले चाहिँ अब लगभग 2-3 घन्टाको यात्रापछि चाहिँ चखेवा भन्ज्याङसम्म चाहिँ निस्किसकेका छौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो अग्लो चुचुरो टेम्के डाँडा रहेको छ, अति मजाले खुलिरहेको छ अहिले। अघि चाहिँ बादल केही लागेर केही पानी पनि परिरहेको थियो, गाह्रो भइरहेको थियो, भिडियो क्याप्चर गर्न पनि नपाएको अवस्था थियो भने अहिले चाहिँ केही मजाले खुलिरहेको छ। देख्न सक्नुहुन्छ चखेवा भन्ज्याङको अहिलेको समयमा ग्रिन सिनहरू चाहिँ एकदम राम्रो छ है, बबाल छ। तपाईँहरू पनि घुम्न आउन चाहनुहुन्छ भने चाहिँ यति घडीको समयमा चाहिँ टक्क यहाँ आएर बेलुकी बसेर बिहानै पख चाहिँ यहाँको दृश्य अवलोकन गर्नुभयो भने चाहिँ अति रमाइलो र अति राम्रो हुनेछ। अहिलेको समयमा चाहिँ यस्तै रहेको छ गाइज। अब चाहिँ हामी यहाँनिर चखेवा भन्ज्याङमा केही खाजा नास्ता लिनेछौँ, त्यस पछाडि मुन्दुमको बाटोको यात्रा चाहिँ अघि बढ्नेछ आजको हाम्रो चाहिँ।
माथि मात्रै भेटेको म भन्दा।
हामी चाहिँ साथीहरू चखेवामा अब आएर चाहिँ केही खाजा नास्ता लिनका लागि चाहिँ रेडी गरिरहेका छौँ। यहाँ चाहिँ थुक्पा मात्रै पाउने रहेछ अहिले चाहिँ, अब थुक्पा खान लागिरहेका छौँ होइन। भाइहरू त भाइ अलिक मधुरो देखिन्छ क्या हो, भाइ चाहिँ यता छ, भतिज पुरै फोन खेलाउनुमा बिजी छ अहिले चाहिँ है। अहिले चाहिँ अब हामी चाहिँ होइन थुक्पाको सुप पुरै लिन लागिरहेका छौँ होइन, कि कसो ठिक छ है।
हजुर दादा, आज हामी
चखेवामा होइन
चखियाको यसो थुक्पाको सुप चाखदिउँ न भनेर यति यही मात्रै खाजा पनि रहेछ।
पुरा यही मात्रै रहेछ, अरू पनि रहेन रहेछ।
त्यही भएर
त्यही भएर अब यो खाजा नास्ता लिएर चाहिँ हाम्रो यात्रा अगाडि बढ्नेछ होइन त। भतिज चाहिँ यता छ, अब भतिजको लागि चाहिँ आउनै बाँकी छ, भतिज चाहिँ बसिरहेछ। के गाह्रो भइरहेछ, भोक लागेर छैन? ल ठिक छ, बिस्तारै आउँछ ल। भतिजको नि खाजा आएर चाहिँ भतिज खाजा लिन लागिरहेको छ। ल लिउँ है, सुरु गरौँ न।
हजुर, यसरी नि बस्छ।
भतिजले टक्क
दिइहाल्ने लज्जा नै झन् के झन् दिइहाल्ने राजा।
कस्तो छ भतिज चखेवाको नि आजको खाजा?
एकदम ठिक छ।
ठिक छ, बबाल छ है।
हजुर।
त्यसो भए अनि भाइ सुरानु
यो छोरी आमा एकदम राम्रो छ है, तर हुन्छ नि चाखिदिन्छु न।
कस्तो छ? नुन खोर्सानी तेल के लागेको छैन, सब ट्राई हान्नु त।
खोर्सानी कम,
खोर्सानी कम भयो, ल ठिक छ।
नुन भनेको चाहिँ खै एकताल नुनै भेटिनँ।
ओहो गाह्रो परेछ त गाइज होइन। अब हामी चाहिँ नास्ता लिइरहेछौँ।
नुन चाहिँ लास्टै भन्दा पनि धेरै लास्टै कम,
अच्छा हो
नुनै त छैन।
ल मागौँ न त। ल है गाइज, अब हामी चाहिँ होइन म पनि खाजा लिइरहेको छु, टक्क भाइहरूले त लिँदैछ। चाख्नु कस्तो नुन कम भएछ भाइ, नुन ल्याइदिन, नुन कम भएछ ल, नुन लास्टै कम भएछ गाइज होइन।
हेलो भाइ, नुन त छैन
अब नुन मागेर हामी नुनसँग खान्छौँ अनि टक्क आजको यात्रा चाहिँ हुनेछ। फेरि चाहिँ हाम्रो थुक्पामा अलिक नुन कम भएछ, अनि त्यही भएर भाइलाई लिन लगाइरहेको छौँ होइन।
त्यता।
अब हामी लाएर चाहिँ थपेर खानेछौँ टक्कसँग। ल लौँ है साथीहरू। आमा भतिजले त यति हानिदिइसकेको, नुन त ल खाउँ है टक्क खोइ नुन त खानुपर्छ यार।
नभए यो भन्दा त मेरो बुढी माउले मिठो पकाउँछ।
ल
कस्टमर तान्ने त्यो तरिकाले हो नि त भाइ।
अहिले नुन लाएर चाहिँ अलिक टेस्ट आयो है, बबाल भयो।
अहिले चाहिँ साथीहरू अब हामी चाहिँ भोजपुर र खोटाङको सिमाना चखेवा भन्ज्याङको गेट प्रवेश मध्य पहाडी लोकमार्गको रोडमा चाहिँ हामी उपस्थित भइसकेका छौँ होइन। यो चाहिँ अब यहाँदेखि उता चाहिँ खोटाङ पर्छ भने यता भोजपुर पर्छ। यो चाहिँ यहाँबाट टेम्के मयुङ गाउँपालिका प्रवेश गरिन्छ। हामी यो गेट पार गरिसके पछाडि चाहिँ भने मुदुम पदमार्गको बाटो हुँदै यहाँबाट हामी टेम्के डाँडामा पनि पुग्न सकिन्छ, टेम्के डाँडासम्म पुग्न सकिन्छ भने। सो आज चाहिँ हामी मुदुम पदमार्गको बाटो हुँदै यो बाटो हुँदै चाहिँ आजको यात्रा चाहिँ हाम्रो चखेवा भन्ज्याङबाट धोत्रे देउरालीसम्मको रहनेछ। भाइ र भतिज पनि केही आफ्नो बाटोतर्फ लागिरहेको छ, भतिज लागिरहेछ, भाइ पनि केही भिडियो क्याप्चर गरिरहेको छ भने दृश्यहरू चाहिँ अहिले चाहिँ अति मजाले खुलिरहेको छ। अघि चाहिँ पानी परेर अलिकति केही डिस्टर्ब भइरहेको थियो, अहिले चाहिँ सो अति मजाले क्लियर खुलिरहेको छ। केही पारी पारीको टाढो टाढोसम्मको दृश्यहरू पनि हामीले क्याप्चर गर्न सकिरहेका छौँ। अब चाहिँ हामी लगभग मध्य पहाडी लोकमार्गको बाटो छोड्दै यो मुदुम ट्रायलतिर मुदुम पथमार्गतर्फ चाहिँ हामी लागिरहेका छौँ। यस्तै हुँदै चट्टसँग यो बाटो हुँदै हुँदै भाइ र भतिज केही अघि लागिरहेको छ, म पनि केही पछाडि पछाडि लागिरहेको छु। म पनि भाइ भतिजहरूसँगै मनोरञ्जन लिँदै रमाउँदै हिँडिरहेको छु होइन। आहा, बबाल ग्रिन सिन यति घडीको समयमा बबाल छ, सायद मौसमले पनि साथ दिइरहेको छ। अहिले चाहिँ बबाल खुलिरहेछ होइन, नाइस छ एकदम।
यतिको चाहिँ हुनुपर्छ होइन एकदम बत्ती दिन भनेको घरि सेतो घरि कालो घरि उज्यालो है।
वाह, कस्तो छ चखेवा भन्ज्याङ गाइजहरूलाई कस्तो लागिरहेछ टोलीहरूलाई?
आमामा चखिया भन्ज्याङ त वाउ, यतिखेर चाहिँ आउनु होला तपाईँहरू पनि घुमघामको लागि।
वाह, दामी छ घुम्नको लागि होइन, अति राम्रो अति बेस्ट ग्रिन सिन होइन, मजाले अवलोकन गर्नको लागि।
अझै झन् मयङ पुग्नु भयो सक्नु भयो भने त होइन, यति त।
या मयुङको यात्रा बबाल छ। यहाँबाट चाहिँ हामी चखेवा भन्ज्याङबाट चाहिँ मयुङसम्म पुग्नको लागि चाहिँ हामीलाई 6 घन्टा लाग्नेछ। 6 घन्टामा चाहिँ हामी मयुङ हाँसपोखरी पुग्नेछौँ साथीहरू। वाह, नाइस सिन। यो सिनहरू क्याप्चर गर्दै गर्दै चाहिँ म केही अगाडि बढिरहेको छु। भाइ र भतिज चाहिँ केही पारिपट्टि सिँढीको ताक्लै ताक्ला मुदुम पदमार्गको बाटो हुँदै हुँदै चाहिँ अघि बढिरहेको छ। म पनि केही पछि पछि लागिरहेको छु। वाह, नाइस छ सिनहरू है। केही माथि माथि नागीतिर चाहिँ गाई बस्तीहरू पनि चढेर अगाएर चाहिँ टक्क सुतिरहेको पनि हामीले देखिरहेका छौँ। यो दृश्यहरूलाई नै निहाल्दै र हजुरहरूसँग ल्याउँदै चाहिँ आज हामी अघि बढ्नेछौँ। यो पूर्वी पहाडी भोजपुर र खोटाङको सिमानामा रहेको एक मात्रै मार्ग हो मुदुम मार्ग भनेको चाहिँ भोजपुर र खोटाङको सिमानामा रहेको छ। यो मार्ग चाहिँ मुदुम मार्ग चाहिँ यो मार्गबाट चाहिँ भोजपुरपट्टिको पनि दृश्य अवलोकन गर्दै र खोटाङपट्टिको पनि दृश्य अवलोकन गर्दै र हिम श्रृङ्खलाहरूको पनि दृश्य अवलोकन गर्दै चाहिँ हामीले यहाँनिर यो बाटो चाहिँ यो मुदुम पदमार्गबाट चाहिँ हामीले यात्रा गर्न सकिन्छ। यो यात्रा गर्नको लागि चाहिँ अति राम्रो र अति बेस्ट हुन्छ। हिउँदको समयमा त बबालै भइहाल्यो, अहिले बर्खामा पनि यसरी मौसम खुल्यो र मौसमले साथ दियो भने अति राम्रो राम्रो हुन्छ। यहाँको दृश्यहरू क्याप्चर गर्नका लागि चाहिँ यो ठाउँमा आएर पनि हजुरहरू कतिपय त घुमेर गइसक्नुभयो होला, कतिपय आउनुभएको छैन होला। फेरि पनि कोही आउनुभएको छैन भने घुम्न आउन चाहनुहुन्छ भने मध्य पहाडी लोकमार्गको बाटो हुँदै भोजपुर खोटाङ हुँदै काठमाडौँसम्म जाने सडकको बाटो छ मध्य पहाडी लोकमार्ग। लोकमार्गको बाटो हुँदै गाडीबाट चाहिँ यहाँ चखिया भन्ज्याङसम्म आउन सक्नुहुन्छ। यहाँ आएर अनि तपाईँहरूको गाडीबाट चाहिँ झरेर यो मुदुम पदमार्गको बाटो हुँदै यहाँको दृश्यहरू अवलोकन गर्दै हेर्दै हेर्दै चाहिँ तपाईँहरू साल्पा सिलिचुङसम्म पुग्न सक्नुहुन्छ। यो बाटो चाहिँ साल्पा सिलिचुङसम्म पुग्न सक्नुहुन्छ। यहाँबाट हाँसपोखरी, मयुङ हाँसपोखरी पुग्नका लागि चाहिँ करिब हामीलाई 6 घन्टा लाग्नेछ। हामी चखिया भन्ज्याङबाट केही मुद्दुमको बाटो लाग्दाखेरि अलिकता चाहिँ मुद्दुमको बाटो सुरु भएको रहेनछ। यहाँनिर चाहिँ खोल्सी छ, पानी बगिरहेको छ अलिकति। यहाँनिर चाहिँ टेक्ने ठाउँै पनि गाह्रो भइरहेको छ। अब चाहिँ यो दृश्यहरूलाई अवलोकन गर्दै म चाहिँ टक्क यो मुद्दुमको बाटो सुरु पोइन्ट सिँढी ताकेलै ताकेला लागेको रहेछ। यो चाहिँ रोड रहेछ, रोड भएर त्यही भएर मुद्दुमको बाटो यहाँ निर्माण गरिएको छैन। पानी रहेछ खोल्सामा, टेक्नको लागि पनि हामीलाई खुट्टा जस टेक्ने ठाउँ पनि छैन होइन, टेक्नको लागि पनि अलिक असहज हुने रहेछ, पानीमा जोगिएर हिँड्नुपर्ने हुन्छ जुत्तामा त। त्यही भएर अब यो रोड रहेछ, यो चाहिँ रोड, यो रोड चाहिँ उता घुमेर गएको छ होइन। यो रोडलाई छोडेर, जस रोडलाई छोडेर मुद्दुमको बाटो चाहिँ उँभो बनाएको रहेछ। अब चाहिँ यो मुद्दुमको बाटो चाहिँको सिँढी चाहिँ ताकेला चाहिँ जस म चढ्नलाई सुरु गरिरहेको छु। भैरवती चाहिँ केही अगाडि लागिसकेको छ। यहाँ चाहिँ यसरी गेबिङ तार यसरी जाली लाएर चाहिँ यसरी मजाले सिँढी लागेको रहेछ। यसरी नै सिँढीमा निस्किरहेको छु। मुद्दुम पदमार्ग यात्रा चाहिँ सुरु भएको छ मेरो चाहिँ सिटीमा हिँड्नु चाहिँ। यहाँबाट माथि डाँडा देखिएको छ, बादलै बादलले ढाकेको छ। यो चाहिँ मेरुङ डाँडा रहेको छ। आज हामी मेरुङ डाँडा पनि चढ्नेछौँ। मेरुङ डाँडाको पनि केही दृश्यहरू अवलोकन गर्नेछौँ। त्यहाँबाट केही खुलेछ र मौसमले साथ दिएछ भने त्यहाँबाट देखिने दृश्यहरू पनि क्याप्चर गर्नेछौँ। केही यो यात्रा गर्दैछौँ आज चाहिँ हामी। जस बाहिर भए चाहिँ धेरै माथि पुगिसकेको छ, म चाहिँ केही पछाडि पछाडि लागिरहेको छु। अति रमाइलो फिल भइरहेको छ। अहिले चाहिँ केही चखिया डाँडामा चाहिँ हावाले गर्दाखेरि भोइसमा डिस्टर्ब गरेको हुनाले साथीहरू यहाँको केही दृश्यहरू मात्रै मैले क्याप्चर गरेको छु। र अहिले चाहिँ म केही चखाएको यो सल्लाहघारीमा चाहिँ पसेको छु। सल्लाहले गर्दाखेरि अलिकति छलेर चाहिँ हावा यहाँ कम चल्दो रहेछ, त्यही भएर बोल्न पाइरहेको अवस्था छ। सासै फेर्नु गाह्रो छ यार हावा चलेर, बर्खाको टाइम भए तापनि। यहाँ चाहिँ अति मजाले सल्लाहघारीसँग बस्ने, शीतल खाने ठाउँ, रमाइलो हेर्ने ठाउँ रहेछ। यहाँबाट चाहिँ बसेर टक्क खोटाङतर्फको हामीले दृश्यहरू अवलोकन गर्न सकिँदछ। गाउँठाउँहरू चाहिँ मजाले निहाल्न सक्ने ठाउँ रहेछ। त्यही भएर यहाँ चौतारा पनि अति मजाले बनाइएको छ। यहाँ चाहिँ जस बादल लागिरहेको छ, बादलले गर्दाखेरि यहाँको केही दृश्यहरू चाहिँ गाउँ बस्तीको दृश्यहरू चाहिँ राम्रो देखिरहेको छैन, बादल पुरै लागिरहेछ। योभन्दा अगाडिको दृश्यहरू पनि केही क्यामेरामा मजाले कैद गर्न नपाउने हो कि जस्तो पनि लागिरहेको छ बादलले गर्दाखेरि। यता चाहिँ भेडाहरू अति मजाले चरिरहेको छ, बादल लागिरहेको छ। बादलको मुनि चौडीमा चाहिँ भेडाहरू अति मजाले रमिरहेको र मजाले चरिरहेको छ। वाउ, बबाल छ, भेडाहरू मजाले चरिरहेको छ।
वाह साथीहरू, हामी यहाँनिर चाहिँ गाई बस्तु भैँसी चौरी, यो मुन्दुम पदमार्गको बाटो हुँदै चौरीहरू मयुङ डाँडामा पुगेर चौरी घोडाहरूको पनि हेर्न सकिन्छ र देख्न सकिन्छ भने हामीले चखेवा भन्ज्याङमा चाहिँ भैँसी, गाई भैँसी, भेडा बाख्राहरू पनि हामीले देख्न सकिने रहेछ। भतिज केही मेरो पछाडि यो हेर्नु हिँडिरहेको चाहिँ भतिज हो, पछाडिको चाहिँ भाइ हो होइन, भाइ र भतिज। पुरै आजको यात्रा चाहिँ भाइ र भतिजसँग भइरहेको छ। वा भतिज चाहिँ प्रागमा पुगेर पस्तिसकेको छ है। अब हामी चाहिँ पछि पछि गइरहेका छौँ। बबाल दामी रहेछ। यहाँ गएर एकछिन रमाइलो गर्नेछौँ, मनोरञ्जन लिनेछौँ र हजुरहरूलाई नै देखाउनेछौँ, हजुरहरूसम्म पनि ल्याउनेछौँ। त्यसपछि चाहिँ अनि फेरि हाम्रो यात्रा फेरि अगाडि बढ्नेछ। अब चाहिँ म केही यो गेटभित्र प्रवेश गरेर यहाँको केही दृश्यहरू देखाउनेछु हजुरहरू सामु चाहिँ, र म पनि अवलोकन गर्नेछु। यहाँ चाहिँ बस्नको लागि यो चाहिँ काठबाट बनाइएको रहेछ। काठदेखि भनेको चाहिँ ढुङ्गा, ठुलो ठुलो सेम्फेक ढुङ्गा ल्याएर चाहिँ यसरी बस्ने ठाउँ, आहा बबाल बस्ने ठाउँ बनाइएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ है। यहाँनिर पनि दामी छ। वाउ, बस्नको लागि चाहिँ अति राम्रो छ। यहाँनिर चाहिँ जस यो शालिगहरू यो चाहिँ शहीदको नाममा चाहिँ स्मृतिमा चाहिँ बनाइएको प्राक रहेछ।
आऊ न फोटो खिच्ने।
यहाँ चाहिँ बबाल छ, हातको चिन्ह है। ल ओहो, ल 5वटा हातको चिन्ह छ साथीहरू। यहाँ चाहिँ टक्कसँग भने यहाँनिर चाहिँ पुरै केही यहाँको यो सहयोगदाताहरूको नामहरू पनि उल्लेखित गरिएको रहेछ। यहाँनिर चाहिँ अति मजाले, वाउ, अति राम्रो क्या बस्ने ठाउँ, राउन्ड टेबल है, वरिपरि सर्लक्क बस्ने, टक्कसँग गफ हान्ने होइन, यतातिर बस्ने, चट्टै बस्नको लागि चाहिँ वाउ बबाल छ, बबाल छ एकदम। हाम्रो भतिज चाहिँ पिङ खेल्दै थियो, पुरै आइरहेछ अहिले चाहिँ है। कस्तो भयो भतिज?
एकदम रमाइलो हुँदैछ काका।
एकदम रमाइलो हुँदै थियो। वाउ, यता छ भाइ चाहिँ।
एउटालाई फोटो पो खिच्नु लाग्यो भन्दै आउँदैछ कि भन्नु।
ओ नेपालको झन्डा फरफराइरहेको छ। त्यो बिचमा चाहिँ यसरी पोखरी निर्माण गरिएको रहेछ। वाउ, बबाल छ यो चाहिँ। वाउ, प्रवेश गर्ने ठाउँ चाहिँ यताबाट रहेको छ, खोटाङपट्टिबाट भने भोजपुरपट्टिबाट त यताबाट भइहाल्यो। यतापट्टिबाट हामी आएको बाटो पनि यताबाट रहेको छ। यो बाटो यस्तै हुँदै आएको थियौँ। अब टक्कसँग हामी यता जानेछौँ सट्टसँग। यो पनि टक्क यो चाहिँ के हो सम्झने रहेछ। यहाँबाट यस्तो गएर चाहिँ फेरि सट्ट हामी यहाँ तल बस्नको लागि अति राम्रो ठाउँ बनाइएको रहेछ। यहाँसम्म चाहिँ पुग्न सक्ने रहेछौँ। वरिपरि कम्पाउन्ड बारेको छ, घेराबार गरेको छ है। यो चाहिँ अति मजाले निर्माण गरेको छ। अब हामी चाहिँ यता जानेछौँ, यो बाटो जानेछौँ। पिङ खेल्ने ठाउँ यहाँ बबाल छ। भतिज पुरा पिङ खेल्दैछ। वाउ,
हामी यहाँ
हेलो भतिज, के छ यार? सब पाएर है चिल्लै बनाएको रहेछ।
यस्तो खेल्नु यो त यहाँ पनि अचम्म भयो।
कस्तो छ? ठिक छ? बबाल मजा आइरहेछ होला है। वाउ साथीहरू, म पनि यहाँनिर चाहिँ हावा खाँदै अलिकति गर्मी भएको थियो होइन, आएर चाहिँ दामी होइन, यो प्रागमा आएर चाहिँ ओहो बबाल एकछिन बस्दैको आनन्द आइरहेछ हौ।
म चाहिँ यता अब केटोलाई मचाउनु गइरहेको छु।
हल्लाउँदै एक ताल कस्तो हुँदैछ। आहा खोइ त, ओ बाङ्गो हान्छ त।
माग न
ओ वाउ गाइस, हे गाइस, वाउ बबाल मजा यार।
मलाई त आएन है बिचमा।
भाइ खेल्न लागिरहेको छ है, कस्तो खेल्दो रहेछ हेरौँ है त, हेरौँ है त।
चिप्लिन्छ त, चिप्लेर उड्नुपर्छ त।
अलिक तल बस्न, अलिक तल बस्न।
होइन।
चाहिँ हामी यहाँनिर के यो स्मृति पार्कमा चाहिँ होइन खेलेर मनोरञ्जन लिएर चाहिँ हामी अब आफ्नै गन्तव्यतर्फ लागिरहेका छौँ। आफ्नै बाटो चाहिँ अगाडि बढाइरहेका छौँ। भाइ र भतिज चाहिँ केही अगाडि लागिरहेको छ। अब यहाँबाट केही ओह्रालो झर्नुपर्ने रहेछ। ओह्रालो झरेपछि यो तलनेरिबाट चाहिँ अब हामी केही तेर्सो तेर्सो जानुपर्ने रहेछ। यस्तै रहेको छ मुन्दुम पदमार्गबाट कुनै ठाउँ त तेर्सो, कुनै ठाउँ त ओह्रालो, कुनै ठाउँ उकालो हुँदै चाहिँ हाम्रो यात्रा आजको धोत्रे देउरालीसम्म अघि बढिराख्नेछ। वाउ साथीहरू, दामी नागी खुलिरहेछ, बबाल ग्रिन सिन है, बबाल देखिरहेछ। भाइ र भतिज पनि केही फोटो खिच्दै खिच्दै चाहिँ अगाडि अगाडि हिँडिरहेछ। म चाहिँ केही पछाडि पछाडि भिडियो क्यामेरामा कैद गर्दै गर्दै चाहिँ म पनि आफ्नै गन्तव्यतर्फ लागिरहेको छु। वाह नाइस। यो देखिरहेको दृश्य र यो ठाउँहरू चाहिँ भोजपुरको भूभाग रहेको छ। यो तलनिर अलिक बादल लागिरहेको ठाउँ चाहिँ अन्नपूर्ण डाँडा रहेको छ भने केही पारीको खुल्ला रहेको चाहिँ भोजपुर दावा रहेको छ, दावा रहेको छ भने यहाँ तलनिरको यो चाहिँ छिनामखु रहेको छ। टेम्के मयुङ 2 छिनामखु पर्दछ।
यहाँबाट चाहिँ हामीले यो गाउँठाउँहरू, यो बस्तीहरूलाई पनि मजाले अवलोकन गर्न सकिने रहेछ। वाह, ग्रेट सिन, अति मनोरम दृश्यहरू चाहिँ अवलोकन गर्दै गर्दै मनोरञ्जन लिँदै लिँदै चाहिँ हामी अगाडि बढिरहेका छौँ। बबाल छ सिन, जति उभ्यायो जति अगाडि बढ्यो त्यति रमाइलो फिल हुने, अति मनोरम दृश्यहरू देखिने, मनै शान्त र मनैलाई आनन्दित हुने क्या, स्वर्ग फिल हुने महसुस भइरहेको छ। भाइ चाहिँ केही यहाँनिर आएर चाहिँ गलेर थकित भएर बसिरहेको रहेछ। केटो चाहिँ भने भतिजो चाहिँ माथि गएर दामी यहाँको दृश्यहरू वरिपरि रहेको दृश्यहरू अवलोकन गरिरहेको छ। वाह, नाइस छ है, दृश्यहरू छ। हजुरहरू पनि घुम्नको लागि यहाँ यति बेलाको समयमा चाहिँ हजुरहरू पनि घुम्न आउनुभयो भने चाहिँ अति रमाइलो फिल र अति राम्रो राम्रो दृश्यहरू पनि अवलोकन गर्न सक्नुहुने रहेछ। घुम्न आउनु होला भन्न चाहन्छु। कस्तो लागिरहेछ भाइ आजको यात्रा?
आमामा कसम बब्बाल दाइ, यस्तो सोचे यस्तो त बाटै छैन होला भनेर सोचिरहेको थिएँ, तर छ रहेछ
बब्बाल लागिरहेछ? हो, सोचेभन्दा फरक रहेछ होइन त।
है, सोचेभन्दा धेरै फरक।
ग्रिन सिन है, बबाल दामी होइन,
सो तपाईँहरू पनि यसो हाम्रो गाउँठाउँमा आइदिनु होला, यस्तो आज भोलि नै आउनु भयो भने झनै राम्रो,
जस सही हो।
एकदम राम्रो छ दिन पनि बब्बाल, घरि अँधेरो कस्तो छ।
मौसमले जो साथ दिइरहेछ हामीलाई होइन, मौसमले साथ दिइरहेछ। यति बेलाको यो दृश्यहरू पनि बबाल छ। भति चाहिँ माथि गएर सेल्फी हानिदिइरहेछ एक्लै होइन। वा बबाल छ, ओ बबाल बबाल छ।
हाम्रो पनि ठाउँ एरिया चाहिँ लगभग मनाङ मुस्ताङभन्दा कम चाहिँ छैन होइन माइला, कि कस्तो?
मुन्दुम पदमार्गको यात्रा गर्नका लागि चाहिँ स्वर्गै फिल हुन्छ साथीहरू। जस अब मनाङ मुस्ताङ पछिको हाम्रो भोजपुर र खोटाङको सिमानामा रहेको मुन्दुम पदमार्गको बाटोलाई मान्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। बबाल छ गाइज। अनि केही वस्तुहरू चरिरहेको दृश्यहरूलाई निहाल्दै हजुरहरू सामु ल्याउँदै आज हाम्रो यात्रा चाहिँ अति रमाइलो फिल भइरहेको छ।
मलाई झन् बब्बाल लागिरहेछ।
अझै हाम्रो यात्रा भर्खर भर्खर आज हाम्रो यात्रा चाहिँ आधी आधी मात्रै भइरहेको छ। अब चाहिँ अझै केही योभन्दा अगाडि योभन्दा राम्रो राम्रो दृश्यहरू र ठाउँहरू पनि हामीले अवलोकन गर्नेछौँ। गाईबस्तुहरूको लागि पनि अब बर्खाको समयमा हिउँदामा त हुँदैन, यसरी पोखरी निर्माण गरेर पानी सङ्कलन पनि गरिदिएको छ यहाँनिर चाहिँ। वाउ, नाइस सिन। अब चाहिँ हामी मलुवा पोखरी नै प्रवेश गरिसकेका छौँ। यो पल्लोपट्टि रहेको छ मलुवा पोखरी चाहिँ। साथीहरू, हामी चाहिँ मलुवा पोखरीबाट केही अगाडि चखेवातर्फ आए पछाडि चाहिँ गोठेसिङ होमस्टे जानको लागि चाहिँ यहाँनिरबाट बाटो छुटेको रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ एरो होमस्टे भनेर चाहिँ लेखिएको छ। यहाँनिर चाहिँ चिन्डोको जस आकृति पनि बनाइएको रहेछ। यहाँबाट चाहिँ हामी यो मुदुमको बाटो चाहिँ यताबाट गएको छ। हामी होमस्टेसम्म पुग्नको लागि चाहिँ यो बाटो यताबाट यो तलबाट यस्तो हुँदै चाहिँ हामी गोठेसिङ होमस्टेसम्म चाहिँ जान सकिने रहेछ। यहाँबाट गोठेसिङ होमस्टे पुग्नको लागि 2 एम भन्छ, 2 किलोमिटर रहेछ जस्तो लाग्यो, 2 किलोमिटर रहेछ। यहाँबाट हामी गोठेसिङ होमस्टे प्रवेश गर्नको लागि चाहिँ बाटो यहाँबाट रहेछ साथीहरू। मयुङतर्फबाट आउँदा चाहिँ हामी गोठेसिङ होमस्टे पस्नको लागि यहाँबाट छुट्न सकिने रहेछ। यहाँ चाहिँ साथीहरू सेखुवा सिरान पर्छ, सेखुवा सिरान हो। यो तलतिर गाउँ बस्ती चाहिँ सेखुवा हो। म चाहिँ मलुवा पोखरी यतापट्टि रहेको छु, यतापट्टिको सिन देखाइरहेको छु। खोटाङतर्फको गाईबस्तुहरू पनि अति मजाले चरिरहेको छ। हरियाली त छँदैछ, त्यसै नै गाईबस्तु पनि अति धेरै रहेछ, मजाले चरिरहेको छ। वा यताको सिनहरू यस्तै रहेको छ, बबाल छ। यो पल्लो अग्लो डाँडा चाहिँ टेम्के डाँडा रहेको छ। तलनिर देखिरहेको यो मलुवा पोखरी हो। यहाँनिर पहिले चाहिँ पानी थिएन, अहिले चाहिँ पानी छ, व्यवस्थित गरिएको छ। यहाँको बारेमा पनि केही विशेषताहरू चाहिँ हजुर सामु पनि बताउने छु र ल्याउने छु। बस्तीहरू पनि अति मजाले चरिरहेको छ। वा दामी दामी गाईहरू रहेछ यार। हान्छ कि हान्दैन के हो गाई? गोठाला गर्नु हुँदो रहेछ। दाइ गोठाला गर्नुभएको हो? कहाँ हो तपाईँको घर? यता हुँदो हो? कुन ठाउँ हो? छिनामाखु कुन ठाउँ पर्छ? रुम्ला हो। गोठ कहाँनिर छ तपाईँको? यता मुनि खोटाङपट्टि। यतापट्टि पो राख्नुहुन्छ? यता चाहिँ किन नराख्नु भएको र? ए सजिलोको लागि। यताभन्दा उतापट्टि खड्का धेर हो। ए तपाईँको यो बस्छ कि भेडा? ए भेडा हो। कतिवटा जति छ भेडा? 50-55वटा छ है।
ए बाटो यहाँ छ होइन।
यता ल्याएन, म केही भन्छु।
यहाँनिरबाट चाहिँ हाम्रो बाटो चाहिँ यस्तो उकालो लाग्नु भने यहाँ भति चाहिँ पानी खाएर पानीको लागि यहाँ धारा पनि अति मजाले व्यवस्थित गरिएको छ।
यता यता भन।
ढुङ्गे धारा बबाल छ। पानी कस्तो छ भति?
एकदम मिठो छ।
बबाल छ है। पदमार्गको यो कुन ठाउँ हो भनेर यहाँ चाहिँ नामहरू उल्लेखित गरेर यहाँको उचाइहरू कति कति मिटर छ भनेर चाहिँ उल्लेखित गरेर यहाँनिर चाहिँ जस किला गाडेर चाहिँ यहाँनिर ग्रुप लाएर चाहिँ राखिएको थियो। यो बोर्डलाई चाहिँ भने अहिले चाहिँ झारेर भुइँमा फेलिएको रहेछ। त्यही भएर भाइले टिपिरहेछ, केही भन्न चाहन्छु भन्ने जिज्ञासा रहेको छ।
त्यो पनि दुई छ।
भाइको चाहिँ के भन्दै रहेछ त सुनिदिउँ होइन, हजुरहरूसम्म ल्याउँ भन्ने उद्देश्यको साथ म चाहिँ सोध्न गइरहेको छु।
अनि के भन्ने अनि यसो नि,
के भयो ल भन् त भाइ।
यो चाहिँ अब गाउँठाउँमा आफ्नो गाउँठाउँमा आउँदा झन् राम्रो बनाएर जानुपर्नेमा भत्काउने त्यो फ्याँक्नेलाई चाहिँ भेट्नुपर्ने थियो के। अनि यसो त्यसको यसो गर्नुपर्ने थियो। त्यो मान्छे चाहिँ अब को हो होइन, अबदेखि चाहिँ नगरोस् न, यसो फेरि चिनिहाल्यो भने चाहिँ राम्रो हुँदैन, त्यति हो।
यस्तो हो अब पर्यटन प्रवर्धनको लागि चाहिँ यो मुन्दुम पदमार्ग चाहिँ अति राम्रो ठाउँ हो, अति बेस्ट ठाउँ हो। तपाईँहरू पनि कतिपय त आएर घुम्नु भएको होला। यो यस्तो कुराहरू चाहिँ तपाईँहरू आउनुहुन्छ, घुम्न त आउनुहुन्छ, तर घुम्न आए पछाडि यो कुराहरूलाई तपाईँहरूले भत्किएको छ भने नि बनाउन सक्नुहुन्छ भने बनाएर चाहिँ जानु होला, यस्तो काम चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
यस्तो चाहिँ नगरिदिनु होला।
भाइको पनि जिज्ञासा र गुनासो भनेको यही रहेको छ, तपाईँ हामीले नै बनाउने। मलुवा पोखरीदेखि केही पल्लोपट्टि चाहिँ भोजपुरको छिनामखु रुमला भन्ने ठाउँको एकजना दाई हुनुहुँदै रहेछ। उहाँको चाहिँ भेडा 50-55वटा जति रहेछ। उहाँ चाहिँ भेडा पालन गरेर भेडा गोठाला गर्दै चाहिँ बस्नुहुँदै रहेछ। खोटाङतर्फ सेखुवाभन्दा केही माथि उहाँको गोठ रहेछ। उहाँसँग नि केही कुराहरू सोधेर म चाहिँ अहिले चाहिँ यो मलुवा पोखरीको केही दृश्यहरू देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यो पारीतिर वस्तुहरू चढिरहेको, वल्लोपट्टि पल्लोपट्टि पुरै थुम्की डाँडा रहेको छ, अग्लो अग्लो, बिचमा चाहिँ यो मलुवा पोखरी बसेको छ। यहाँनिर देख्नुहुन्छ यहाँबाट केही तलनिर चाहिँ अहिले व्यवस्थित गरेर बाटो मान्छे हिँड्ने बाटो र त्यहाँनिर वल्लाएर यो पानीलाई चाहिँ सङ्कलन गर्ने ठाउँ बनाइएको रहेछ। यहाँ चाहिँ केही साल केही वर्ष अगाडि चाहिँ यो यस्तो थिएन यो मलुवा पोखरी चाहिँ भने वरिपरि यस्तै रहेको छ, वन जङ्गल रहेको छ, आधा आधा त चौरी रहेको छ। यहाँनिर चाहिँ यो मलुवा पोखरीको बारेमा चाहिँ मैले सुनेअनुसार बुझेअनुसार पहिलेको बुढापाकाहरूले भनेअनुसार चाहिँ म एउटा छोटो हजुरसम्म चाहिँ यो मलुवा पोखरीको विशेषता जानकारी चाहिँ बताउन गइरहेको छु। सो यो मलुवा पोखरी चाहिँ पहिले चाहिँ अति ठुलो यस्तै पोखरी थियो अरे योभन्दा धेरै साल पहिला चाहिँ। अनि बटुवाहरू परदेशीहरू चाहिँ यो बाटो, यो मुन्दुम पदमार्गको बाटैबाट हुँदै खोटाङतर्फको चाहिँ जस भारी बोकेर नुनहरू बोक्ने, त्यो समयमा चामलहरू ल्याउने गरिन्थ्यो अरे। त्यो समयमा चाहिँ यहाँनिर अति धेरै यो पोखरी अति राम्रो अति ठुलो थियो अरे। यो पोखरीमा चाहिँ नि रातो माछाहरू धेरै पाउँथ्यो अरे। त्यो रातो माछाहरू खायो भने खानु हुँदैन, अनि यो पोखरीमा जुठोहरू लाउनु हुँदैन भन्ने एउटा विशेषता थियो अरे। मान्दै गुन्दै आएको थियो अरे पहिलेको बुढापाकाहरूले चाहिँ। एक्कासी एक दिन 5-6 जना परदेशीहरू चाहिँ आएछ। परदेशीहरू आए पछाडि चाहिँ यहाँनिर पोखरीकै पानी थापिलिएछ, यहाँको माछा खानु हुँदैन भन्दा अनि के हुन्छ मुला भनेर चाहिँ यो पोखरीको माछा समातेछ, लिएछ यो। अनि माछा समातेर लिए पछाडि पकाएर खाएछ। खाएर चाहिँ अनि भाँडाहरू आफूले खाएको भाँडाहरू धोएर यो माछाको काँडाहरू पनि धोएर चाहिँ यही पोखरीमा लगाइदिएछ अरे। त्यहाँबाट लाएछ। लाएर चाहिँ अनि आफ्नो भारीहरू बोकेर ढाकरहरू बोकेर चाहिँ अब सामानहरू बोकेर चाहिँ जाम साथी भनेर चाहिँ जानु खोज्दैखेरि चाहिँ एक्कासी यो पोखरीको पानी चाहिँ बढ्दै बढ्दै अलिक माथि खाना बनाएको ठाउँसम्म आएर यो जहाँ यो खाना बनाएर बसेको थियो त्यो परदेशीहरूलाई नि यो पोखरीमै सचेत यो पानीले तानी झार्यो अरे। त्यहाँबाट अनि यो पोखरीको देउता चाहिँ उडेर दिनको 12 बजेतिर, मध्ये 12 बजेतिर चाहिँ घन्टाङ र घुन्टुङ गरेर ठुलो आवाजसहित चाहिँ उडेर गएर साल्पामा बसेको भनेर साल्पा पोखरी बनेको भन्ने पनि एउटा विशेषता छ। पहिलेको बुढापाकाहरूको भनाइअनुसार चाहिँ यो चाहिँ के कति सत्य हो के असत्य सत्य कतिसम्म छ तर मलाई त थाहा भएन। बुढापाकाहरूको भनाइअनुसार चाहिँ त्यो रहेको छ। त्यही भएर मैले यो मलुवा पोखरीको बारेमा चाहिँ हजुरहरू सामु छोटो छोटो यो विशेषताहरू यो अब सुनेको गुनेको कुराहरूलाई चाहिँ ल्याउने कोसिस गरिरहेको छु। अन्यथा चाहिँ नसोचिदिनु होला भन्न चाहन्छु। मलुवा पोखरी चाहिँ अति राम्रो रहेको छ। अझै पनि गाउँठाउँको बुढापाकाहरूले यस्तै यस्तै कुराहरू गर्नुहुन्छ, त्यही भएर मैले पनि हजुरहरू सामु चाहिँ ल्याउने कोसिस गरिरहेको छु।
वाह साथीहरू, मलुवा पोखरीको विशेषताहरू त यस्तै यस्तै रहेको छ। अब चाहिँ हाम्रो यात्रा फेरि अगाडि बढ्नेछ। अहिले चाहिँ केही मौसम पनि खुलिरहेको छ र हल्का घाम पनि लागिरहेको छ। अति राम्रो देखिरहेको छ। वरिपरिको दृश्यहरू पनि देखेसम्मको चाहिँ मजाले क्यामेरामा क्याप्चर गर्न सकिरहेका छौँ र हामीले पनि मजाले निहाल्न सकिरहेका छौँ। त्यही भएर आजको यात्रा चाहिँ एकदम रमाइलो र एकदम खुसी लागिरहेको छ। अब चाहिँ साथीहरू हाम्रो यात्रा फेरि मेरुङतर्फ मोडिँदैछ। मलुवा पोखरीबाट अलिक उकालो निक्लिनु चाहिँ अति गाह्रै हुने रहेछ। उकालो सिटी नै सिटीको मार्ग रहेको छ। मार्गमा चाहिँ अब घुम्ती बाटो धेरै रहेछ। यस्तो यता पस्यो उता निक्लो, सिधा बाङ्गो हुँदै आएको बाटो छ। त्यही भएर अलिक गाह्रो फिल हुने रहेछ। लास्टै गाह्रो भइरहेछ मलाई चाहिँ साथीहरू। वाह साथीहरू, यहाँनिर चाहिँ केही निर्माण गर्दै गरिएको रहेछ। अति मजाले प्लास्टर गरिएको छ। यहाँ चाहिँ के बन्दै रहेछ हेर्दैौँ है त साथीहरू। मन्दिर हो कि जस्तो लाग्यो। यहाँ चाहिँ अति मजाले निर्माण गरिँदै रहेछ। लगभग सञ्चालन चाहिँ गरिसकिएको रहेछ। के रहेछ यो?
यो पक्कै पछि मन्दिर हो।
मन्दिरै हो कि के हो है? अति मजाले निर्माण गरिँदै रहेछ। यो चाहिँ मन्दिर हो कि जस्तो छ होइन। छेउमै त नजाउँ, बार बारिएको रहेछ। अति मजाले निर्माण हुँदैछ। पछिको दिनमा चाहिँ अति राम्रो ठाउँ बन्ला जस्तो छ यो ठाउँ पनि। यहाँ चाहिँ जस मलुवा पोखरीबाट 15 मिनट अगाडि आएपछि चाहिँ भेटिन्छ हामीले यो ठाउँ र यो स्थान चाहिँ। हामी चाहिँ अघि बढ्दा बढ्दै अब यो जोरीढुङ्गाको बिच चेपमा चाहिँ आइपुगेका छौँ। यो जोरीढुङ्गाको बिच चेपबाट चाहिँ मार्ग खोलिएको छ, मुन्दुम पदमार्गको बाटो। हामी चाहिँ यो बाटो हुँदै यसरी हामी चाहिँ छिरेर जान सक्छौँ। यो चाहिँ पहिलेको द्वन्द्वकालमा चाहिँ भिरान्त पर्दाखेरि जस सङ्कटकालमा भनौँ, भिरान्त युद्ध हुँदाखेरि चाहिँ दोहोरो गोली हानाहान हुँदाखेरि चाहिँ प्वाल परेको भन्ने चाहिँ सुन्नमा आएको छ। साँच्चै हेर्दाखेरि हो रहेछ, प्वाल परिरहेछ, देख्न सक्नुहुन्छ। भिरन्त पर्दाखेरि गोली हानाहान गरेर चाहिँ प्वाल परेको। वा आम्मामा, हेरौँ न कस्तो दुलो परिरहेछ यार। यतै धेरै ठाउँ, यतातिर यहाँनिर एउटा दुईवटा, अलिक सानो छ यो, यता भइहाल्यो तिनवटा, यता टन्नै प्वाल दुलो परेको रहेछ है।
चारवटा रहेछ हौ यहाँ। यो त खतरा यहाँ नि, यो त कत्रो लग्दैछ है, यो त खतरा
यो तल त खतरा वार भिरन्त पर्दाखेरि चाहिँ प्वाल परेको ठाउँ ढुङ्गासम्म चाहिँ हामी प्रवेश गरिसकेका छौँ। हजुरहरू पनि यो बाटो मुन्दुम पदमार्गको बाटो यात्रा गर्दाखेरि चाहिँ यो ठाउँ आएर यो ढुङ्गा हेर्न सक्नुहुने रहेछ, प्वाल परेको है। हामी चाहिँ गाई छैन दलसिङ्गे छेउैनिर चाहिँ प्रवेश गरिसकेका छौँ। अब चाहिँ हामी दलसिङ्गे पुग्न लागिरहेका छौँ। ल यो सिटीकै सिटीको बाटो हुँदै जोड भाइको हिँडाइ चाहिँ कडा छ। म चाहिँ पछिको पछि यार, गाह्रो छ नि हो गाइज। गलेर अति थकित महसुस र पनि जति हिँड त्यति हिँड्यौँ हिँड्यौँ लागिराख्ने। यहाँको सुन्दर वातावरण, यहाँको दृश्यहरू एकदम होइन बबाल छ। दुईजना भाइ र भतिज चाहिँ यहाँ आएर आनन्दसँग लामो सास फेरेर चाहिँ बसिरहेको रहेछ होइन। फेरि भतिज यता उस्तै गलेर थकित भए जस्तै होइन, बबाल छ।
चस्मा झन् झारिहाल्यो।
वाउ साथीहरू, हामी चाहिँ निकै हिँडे पछाडि अब लगभग कति कति मिनट जति हिँडेको 30 मिनट। मलुवा पोखरीबाट चाहिँ हामी 30 मिनट अगाडि बढेपछि चाहिँ यहाँनिर दलसिङ्गे छेउैनिर आइपुगिसकेका छौँ। यो पर दलसिङ्गे छ, दलसिङ्गे भनेको यही पल्लो हो, तर अलिक यहाँ बादल लागिरहेको छ, मजाले देखिएको छैन। यहाँ चाहिँ अति मजाले बस्ने ठाउँ रहेछ। वाउ बबाल छ। बत्ती चाहिँ आएर थकित भएर आएर चाहिँ बसेर आनन्द लिइरहेको छ, मजा लिइरहेको छ। भाइ चाहिँ केही पछाडि आइरहेको छ है यहाँनिर। अब म पनि यहाँ बस्नेछु। वाउ बबाल छ है। हो साथीहरू, यस्तै यस्तै ठाउँहरू हामी यहाँ आएर चाहिँ अवलोकन गर्न सकिन्छ र देख्न सकिन्छ र हामीले यसो ठाउँमा आएर बसेर फोटो खिच्न सकिन्छ है साथीहरू। हामी चाहिँ साथीहरू दलसिङ्गे भन्ने ठाउँ र स्थानमा आइपुगेका छौँ। यहाँनिर चाहिँ पार्टी बस्ने ठाउँ अति मजाले व्यवस्थित गरेर बनाइएको रहेछ र यहाँनिर चाहिँ चिन्डोको आकृति अति मजाले है यसरी वल्लाएर ढुङ्गाको बबाल बनाइएको छ। यो ठाउँको नाम र यो स्थानको नाम चाहिँ दलसिङ्गे रहेको छ, दलसिङ्गे भन्छ। यहाँनिर चाहिँ यहाँबाट चाहिँ हामी हाम्रो गाउँतर्फबाट साप्सुधाप मेला लाग्छ लिखी तर्पणी पूर्णिमा। हामी चाहिँ साप्सुधाप मेला आउँदाखेरि चाहिँ उतापट्टिबाट यो बाटो हुँदै हामी चाहिँ यहाँसम्म निक्लेर, यहाँनिर निक्लेर यो दलसिङ्गे भन्ने ठाउँ स्थानमा निक्लेर चाहिँ हामी यहाँनिरबाट टक्क हामी साप्सुधाप जानको लागि चाहिँ यता जानुपर्ने हुन्छ। यो बाटो हुँदै हुँदै, यो बाटो हुँदै यस्तो, यो बाटो हुँदै पर बादल लागेको ठाउँभन्दा अझै पर पर्छ साप्सुधाप चाहिँ। हामी चाहिँ यो बाटो आएर यहाँबाट यसरी क्रस भएर हामी चाहिँ साप्सुधापसम्म पुग्छौँ। साप्सुधाप मेला भर्नको लागि चाहिँ बबाल छ चिन्डोको आकृति। वाउ, हामीले यहाँनिर आएर चाहिँ यस्तो ठुलो चिन्डोको आकृति पनि यसरी बनाइएको, यस्तो बनावटमा र यस्तो डिजाइनमा देख्न सकिने रहेछ। यहाँबाट चाहिँ अब केही उकालो चढ्नुपर्ने हुन्छ, उकालो चढेर चाहिँ अब हामी जानेछौँ। भाइहरू चाहिँ यहाँ पानीको व्यवस्था पनि गरिएको रहेछ, पानी खाइरहेको छ। बस्ने ठाउँ अति राम्रो छ यहाँ पनि। ओहो, हामी आएको मार्ग चाहिँ यता रहेको छ। दलसिङ्गेको उचाइ चाहिँ 2662 मिटर रहेछ साथीहरू। यहाँबाट धोत्रे देउराली रहेछ। धोत्रे देउरालीको उचाइ चाहिँ 2750 मिटर रहेछ। यहाँबाट चाहिँ चिन्डोको आकृति। वाबुक, वाउ वाउ, भेडाहरू बबाल चरिरहेछ, कराई पनि रहेछ है। आमामामा, वाउ, के साह्रो हो भेडा यार।
यिनीहरू जस आउँदो रहेछ है।
अब गोठ आउने होला नि।
हामी चाहिँ साथीहरू मुदुमको बाटोलाई छोडेर हामी चाहिँ अब केही यो सानो गोरेटो बाटो हुँदै मेरुङ डाँडातर्फ चाहिँ लागिरहेका छौँ। अलिकति परबाट चौरै चौर थियो, अलिक ओडाबाट निस्किने भनेर अलिक सिधा बाटो निस्क्यौँ भनेर चाहिँ हामी भाइ र भतिजसँग आएको। त्यही भएर हामी चाहिँ यो सानो गोरेटो बाटो हुँदै, जङ्गलको बाटो हुँदै चाहिँ हामी मेरुङतर्फ गइरहेका छौँ। साथीहरू पुरै भोक लागेर होइन, यो कुरमुरे कि के भन्छ यो खाइरहेको छु है, पुरै करेन्ट कुरमुरे छ, करेन्ट कुरमुरे खाइरहेको छौँ।
करेन्ट कुरमुरे
अब अनि फेरि अलिकति इनर्जी लगाएर चाहिँ हामी उकालो चढ्नेछौँ मेरुङतर्फ। हामीलाई माथि मेरुङ पुग्नलाई नै आज चाहिँ अलिकति गलिएको पनि छ, एक घन्टै लाग्ला जस्तो छ। माथि कुहिरो लागेको ठाउँ अलिअलि मात्रै देखिरहेको छ, धेरै माथि हाइटमा रहेको छ। हामी चाहिँ र पनि जाने कोसिस गरिरहेका छौँ। म यता छु, त्यस्तै खलखले हुँदै उकालोमा चढिरहेको छु। आम्मा गाइस गाह्रो छ यार, अझ मलाई अलिक सन्चो पनि छैन, कस्तो टाउको दुखिरहेको छ, लेक लागेको कि यो लेक त नलाग्नु पर्ने हो, त्यही पनि हजुर सामु यहाँको ठाउँ के कस्तो रहेछ भनेर चाहिँ हजुर सामु ल्याउने कोसिस गरिरहेको छु।
गाह्रो छ, मेरो अघि त्यस्तै भयो।
दलसिङ्गेबाट हामी केही धेरै समय हिँडे पछाडि निकै माथि हामी चाहिँ लगभग मेरुङ डाँडाभन्दा अलिक तल आधा बिचतिर निक्लिसकेका छौँ अहिले चाहिँ साथीहरू। अहिले चाहिँ निक्लिसकेका छौँ मेरुङ डाँडा। यो माथिल्लो कुहिरो लागेको हो भने लगभग हामी आधीभन्दा अलिक बढी नै हिँडिसकेका छौँ भने यहाँनिर चाहिँ भाइ पुरा गलेर बसिरहेको छ। यहाँ चाहिँ भेडागोठ रहेछ, भेडाहरू टन्नै छ यता तलतिरतिर कराइरहेको छ होइन, भेडागोठ रहेछ। अब हामी चाहिँ यो गोठ छेउ हुँदै तिर्खा लागिरहेछ। यहाँनिर चाहिँ पानी गोठमा को हुनुहुन्छ पाउँछ भने मागेर खाएर जान्छौँ। भेडाहरू चाहिँ तल तल चरिरहेको छ, बबाल मजाले अति मजाले चरिरहेको छ पुरै। यहाँबाट देखिने सिनहरू पुरा बबाल। यता तलनिर यो रोटै रोट चिरिएको ठाउँ चाहिँ मेरो गाउँ रहेको छ, देख्न सक्नुहुन्छ। पुरै यो यस्तोबाट पारी सिधै दाउवा भोजपुरहरू पनि यहाँबाट मजाले अवलोकन गर्न सकिने रहेछ। कागहरू पनि अति धेरै मात्रामा उडिरहेको छ। अहिले चाहिँ केही घाम लागिरहेको छ साथीहरू। भेडागोठ चाहिँ यहाँनिर चाहिँ यसरी भकारी भन्छ, यसरी चाहिँ भेडागोठ पुरै पानीहरू कटाएर यो चाहिँ सित्रै हो, भकारी भन्छ।
यस्तो तरिकाले पो बस्नु पर्ने रहेछ नि बनाएर।
यसरी बुनेर अति मजाले छाउनु भएको रहेछ। पाल लाएर चाहिँ यो चाहिँ मालिङ्गो है, चोयाको लागि ल्याउनु भएको रहेछ। कोही हुनुहुन्न कि के हो नि, पानी मागी खानु पर्थ्यो यार, कोही हुनुहुन्न रहेछ। धुवा मात्रै पुरा आइरहेछ है, कोही हुनुहुन्न रहेछ। हामी चाहिँ लाग्यौँ साथीहरू टक्कसँग। यहाँनिर वस्तुहरू गाईहरू पनि चरिरहेको छ। भतिज चाहिँ लगभग मेरुङ मन्दिरै पुगिसकेको छ।
पुग्यो।
हामीलाई चाहिँ अझै 15 मिनट लाग्नेछ पुग्नको लागि।
भेडा गोठाला भइसक्यो एउटा।
भेडा कुद्दैछ हेर्न, सुई फार्नु बित्तिकै भेडा कुद्छ हेरे।
सुई पार्न ओइ। एक ठाउँमा भेडा भयो, यो गौतमै भेडा त।
यो गाई बस्तुहरू चाहिँ धनी आएछ कि भनेर धनीहरूले आएर नुन दिने बानी हुन्छ खड्कामा छोडेर, त्यही भएर हामी सामु चाहिँ आइरहेको छ। यी आइरहेछ, यी मलाई चाटिरहेछ होइन, चाटिरहेको छ, नुन दिन धनी पो आएछ कि भनेर। तर धनी होइन, पर भाइ धनी होइन होइन। गाईहरू चाहिँ लेकमा चाहिँ खड्कामा छोडेको गाईहरू चाहिँ धनीहरूले आउँदै नुन दिने बानी हुन्छ। एउटा आउनु साथै सबै यसरी आउने गर्छ, सबै आइरहेछ। हामीपट्टि नै सबै गाईबस्तुहरू आइरहेको छ पुरै।
बहराइ बरस यार है।
यो चाहिँ घन्टी यसरी गिलासको बनाएर लगाइदिएको रहेछ। यो चाहिँ अब एउटा नाइके हुन्छ, वस्तुहरू हरायो भने पनि यो घन्टी बजेर चाहिँ भेटियोस् भनेर यसरी लागेको हुन्छ घन्टी चाहिँ।
यो के हो यस्तो किरा जस्तो ओइ, यो के हो यस्तो
साथीहरू विशेष गरेर वस्तुहरू टन्नै छ, हामी सामु आइरहेको छ, हान्छ कि भन्ने डर पनि लागिरहेको छ, तर हान्दैन होला।
यो के हो भने खतरा छ टोक्ने
यो गाईलाई चाहिँ के भएछ यार, रोग लागेछ कि के हो? धनीहरू त कता छ कता छ, गाई खड्कामा खेदिरहेको छ, पुरै फोक्कै फोक्का आइरहेको छ, देख्न सक्नुहुन्छ यस्तो भइरहेको छ। अरू चाहिँ सबै राम्रै छ। यहीँ भाइलाई आएर हात चाटिरहेछ, नुन दिने बानी हुन्छ नि त खड्कामा आएर, त्यही भएर।
हो रहेछ यार, नुन खानु खोजेको छ ओइ निदा बस बाई बाई छैन।
ल बस है, बस है, बस है भाइहरू।
म मेरुङ त मेरुङै रहेछ हौ, कति घन्टा भइसक्यो आएको।
बबाल छ साथीहरू, उकालोमा हिँड्दा हिँड्दा धेरै समय पश्चात हामी चाहिँ यहाँ मेरुङ डाँडाको मन्दिरतर्फ चाहिँ आइपुग्न सफल भएका छौँ। मन्दिर चाहिँ यही माथि रहेको छ। भतिजो केटो चाहिँ माथि गएर बसिरहेको छ, आनन्द हावा खाइरहेको छ। अब हामी चाहिँ अलिक गाह्रो भएको कारणले धेरै हिँडेर आइएको छ, त्यही भएर गाह्रो भएको कारणले हामी चाहिँ अलिक बिस्तारै बिस्तारै अब भिडियो पनि क्यामेरामा कैद गर्दै गर्दै चाहिँ हामी यो मन्दिरसम्म आइरहेका छौँ। अब चाहिँ हामी पुगि नै सक्यौँ। अब यहाँ पुगेर यहाँको के दृश्यहरू के कस्तो रहेछ हामी अवलोकन गर्नेछौँ र तपाईँहरू सामु पनि भिडियो प्रस्तुत गर्नेछौँ। साथीहरू हामी चाहिँ लगभग 1 घन्टा जति दलसिंहबाट उकालो निक्लेर उकालै उकालो निक्लेर चाहिँ हामी यहाँनिर यो मन्दिर भएको ठाउँसम्म आइपुगेका छौँ। यो मेरुङको मन्दिर वरिपरि यो मन्दिरको वरिपरि चाहिँ घेराबार कम्पाउन्ड बारेको रहेछ, तर भत्किरहेको अवस्थामा रहेछ। यहाँनिर चाहिँ भने मन्दिर रहेको छ, यो मन्दिरको गजुर पनि काठकै रहेको छ। यहाँनिर चाहिँ यो चुला, तिनवटा चुला रहेछ। यो चाहिँ यो चुलाको अर्थ मतलब चाहिँ बुझ्नुहोस्, मुद्दुमी गर्ने तरिकाको रहेछ यो चाहिँ होइन। तिन चुला रहेछ यहाँ चाहिँ। यहाँनिर हामीले आएर यो मन्दिर पश्चात आएर यो मेरुङको मन्दिरमा आएर चाहिँ हामीले यो तिन चुला यति ठुलो ठुलो ढुङ्गा लिएर गाडेको चुलाहरू पनि हामीले देख्न र हेर्न सकिने रहेछ। यहाँनिर चाहिँ अनि सो यो डम्बारू र अनि यो यहाँनिर त्रिशुल क्या अति ठुलो त्रिशुल पनि यहाँनिर चाहिँ गाडिएको रहेछ। यहाँनिर हामीले आएर यो त्रिशुलहरूको पनि अवलोकन गर्न सकिने रहेछ, देख्न सक्नुहुन्छ यस्तो रहेको छ यतातिर। अनि यहाँनिर यो पूजाआजा गर्ने अब हुन्छ नि त, पूजाआजा गर्ने ठाउँ रहेछ है। यहाँनिर ढुङ्गाहरूलाई पुज्ने ठाउँ रहेछ, ढुङ्गाहरू गाडिएको रहेछ वरिपरि पुरै यो ढुङ्गै ढुङ्गा रहेछ। यो चाहिँ यहाँनिर यो गाडिएको छ। यहाँ त्रिशुल छ है, त्रिशुल छ यहाँनिर पनि एउटा रहेछ ऊ माथि, भन्छ अर्को चाहिँ यहाँ झरेको रहेछ, के भाँचेको रहेछ के अरे झरिरहेछ। त्रिशुल पनि यहाँनिर यसरी गाडिएको छ। यहाँनिर यो वस्तुहरू चाहिँ होइन बिचरा माया लाग्दैछ, आफ्नो धनी पायो कि भनेर धनीहरूले एक ठाउँमा बोलाएर बटुलेर चाहिँ नुन दिने गरेको रहेछ। माया लाग्छ मलाई चाहिँ, लागिरहेछ। यहाँनिर चाहिँ हामीलाई देखेको हामीलाई पछ्याउँदै पछ्याउँदै वस्तुहरू चाहिँ यो मन्दिरसम्म नै आइपुगेको छ। लास्टै दुःख लाग्यो मलाई चाहिँ यो वस्तुहरूलाई देखेर।
दादाहरूले त चिन्दैन, ओइ दादाहरूले त चिन्दैन नि त गाई
बिचरा यो मान्छेको हातबाट झरै खाने जात होइन, त्यही भएर नुन पो दिन्छ कि माथि लगेर भनेर पछ्याउँदै पछ्याउँदै आएर बसिरहेछ। हामीलाई नै हेरिरहेछ, मै भएकोपट्टि आइरहेको छ। के गर्नु छैन अब दिनको लागि। मन्दिर रहेको छ यो चाहिँ। मन्दिरभित्र चाहिँ के कस्तो रहेछ, खुल्ला छ कि छैन पसेर हेर्नेछु यो पनि होइन। यो वरिपरि चाहिँ यस्तो भत्किएको रहेछ है। हान्छ भाइ, वस्तु पनि पछि पछि आइरहेको छ, हान्छ कि भन्ने लागिरहेछ मलाई चाहिँ। मलाई पछ्याएको पछ्याएको गर्दैछ। यहाँबाट रहेछ प्रवेश गर्ने ठाउँ चाहिँ।
तर केही छैन।
यहाँ चाहिँ के छ मन्दिरमा? मन्दिरमा चाहिँ केही छैन रहेछ है, मन्दिर मात्रै निर्माण गरेको रहेछ। यहाँनिर चाहिँ एउटा ठुलो सेम्फेक ढुङ्गा रहेछ दुईवटा। अनि यहाँ चाहिँ वस्तुहरू पानी पत्ता ओत लाग्ने ठाउँ रहेछ है।
लाग्दै रहेछ। अनि यहाँनिर कोही कसैहरू आउने बस्ने गर्नु हुँदो रहेछ, के अरे आगो बाल्नु भएको छ, यस्तो रहेको छ। यहाँ चाहिँ मन्दिर त रहेछ, तर मन्दिरमा केही देउताहरू केही रहेन रहेछ। यहाँको विशेषताहरू भनेको के हो भनेर बुझ्नै सकिएन। यहाँनिर चाहिँ अब हामीले यहाँनिर देख्न र अवलोकन गर्न सक्ने चाहिँ यो तीन चुला रहेछ, यही हो। अनि अब यतातिर पूजा गर्ने ठाउँ चाहिँ यतातिर रहेछ। ढुङ्गाहरू ढुङ्गै ढुङ्गा गाडिएको छ, यो ढुङ्गाहरूलाई चाहिँ पुस्नु हुँदो रहेछ उहाँहरूले चाहिँ। ढुङ्गै ढुङ्गा छ अति धेरै। यो लिङ्गहरू गाड्नु भएको रहेछ। बस्तीहरूले नै अति धेरै पछ्याइरहेछ यार हामीलाई, तर आज हान्छ कि भन्ने पनि लागिरहेछ, तर होइन रहेछ, धनी हो कि भनेर पछ्याएको रहेछ। यहाँबाट यतापट्टि चाहिँ यो खोटाङतर्फको भूभागहरू रहेको छ, तर बादलले पुरै ढाकिरहेको छ। यहाँको भूभागहरूमा केही अवलोकन गर्न नसकिने भएको छ। यतातिर चाहिँ पुरै ऊ छ, वनहरू होइन, ठुलो वन रहेछ। अब यता चाहिँ यता गाउँठाउँहरू देखिन्थ्यो होला सायद। यहाँ चाहिँ पुरै बादल लागेर केही पनि देख्न नसक्ने भइरहेको छ। यहाँबाट हामीले यतापट्टि खोटाङतर्फकै गाउँ बस्तीहरू पनि हामीले निहाल्न सक्दैछौँ। केही अवलोकन गर्न नपाइरहेको अवस्था छ बादल लागेको हुनाले। यहाँबाट हामीले टक्क देखिरहेको यो स्थान र ठाउँ भनेको ठाउँ चाहिँ बुक्किचुङ रहेको छ। त्यहाँबाट चाहिँ मुदुम पदमार्गको बाटो रहेको छ। अब चाहिँ हामी फेरि अघि मुदुम पदमार्गको बाटोलाई चाहिँ छोडेर उकालो निक्लेका थियौँ। अब चाहिँ हामी फेरि अब यो बाटो हुँदै हुँदै हामी मुदुम पदमार्गको बाटोलाई भेटेर फेरि बुक्किचुङ हुँदै आज हामी चाहिँ धोत्रे देउरालीसम्म पुग्नेछौँ।
हावा जस्तै मलाई उड्न मन छ, नराख
साथीहरू, धोत्रे देउराली पुगेर चाहिँ अब हामी फेरि घरतर्फ फर्कने पर्ने हुन्छ।
जस्तै म बिर्सिदिन्छु।
त्यही भएर हामी चाहिँ अब धोत्रे देउरालीसम्मको आजको यात्रा चाहिँ रहनेछ। अब चाहिँ हामी यहाँ तिन भाइ होइन आएको, हामी आएको जम्मा आएकै तिन भाइ हो।
के
तिन भाइ नै हामी एक ठाउँ भएको छौँ। अब भाइहरूलाई चाहिँ, भाइ भतिजालाई चाहिँ के कस्तो लागेको छ यो ठाउँ, यो मन्दिर आइपुग्दाखेरि आइपुगेर कस्तो महसुस भयो भन्ने बारेमा पनि सोध्नेछु र यहाँनिर यो ठाउँ कस्तो लाग्यो भनेर पनि सोध्नेछु है त। ल भतिज, यो ठाउँ कस्तो लाग्यो र यो ठाउँ आउनको लागि कति गाह्रो भयो त, कतिको गाह्रो भयो?
यहाँ ठाउँ धेरै गाह्रो भयो र पनि एकदम राम्रो रहेछ। सुरु तलाएको हो, आम्मामा यस्तो रमाइलो लागिरहेछ यहाँ। मौसमहरूले त्यस्तै साथ दिइरहेछ साथमा। तर यहाँ
मौसमले पनि साथ दिइरहेछ होइन। जस म पनि सुरचटी नै हो है, मलाई पनि रमाइलो लागिरहेछ। तर यहाँनिर यो मन्दिर त रहेछ, मन्दिरमा केही शालिगहरू केही रहेन रहेछ, शालिगहरू राखेर पुज्ने गरेको भए पनि यसो होइन, यहाँको एउटा आस्था हुन्छ नि त धर्म, त्यो यता त्यता पुज्ने गरेको भए पनि यहाँनिर आउने जस आउनुहुने, घुम्न आउनुहुने, हेर्नुहुनेलाई पनि केही होइन, यहाँनिर चाहिँ यस्तो रहेछ भन्ने हुन्छ होला। यहाँ चाहिँ त्रिशुलहरू मात्रै हेर्न र देख्न पाइने रहेछ, यो चुलाहरू मात्रै होइन, यो चुलाहरू मात्रै त्यही भएर अलिकति होइन कस्तो रहेछ।
केही बुझ्न सकिएन।
गाह्रो छ।
अनि यता हाम्रो भाइ के कस्तो लाग्यो?
राम्रो त राम्रै लाग्यो है। अनि यहाँनिर अलिक यो चुलाको ठाउँमा यसो पुरा उयोहरू राखिदिएको भए मन्दिरमा अझै शालिग्राम के के भन्छ नि हो त्यस्तो राखेको भए जे होस् आउनुहुन्थ्यो होला निकैजना। त्यही भएर अब मलाई चाहिँ जे होस् राम्रै लागिरहेछ, दिनले पनि साथ दिइरहेछ, अहिलेसम्म पानी परेको छैन।
एकान्तमा भएर होला, व्यवस्थित पनि त्यति छैन।
एकान्त ठाउँमा भएर त्यस्तै गरेको रहेछ, लापरवाही नै रहेछ, वरिपरि बारबेर पनि छैन रहेछ। त्यही हो, म त्यति नै भन्न चाहन्छु है। तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने चाहिँ आइहाल्नु, हेर्नु इच्छा हुनुहुन्छ भने।
भाइ भतिजको गुनासो र जिज्ञासाहरू पनि सुनिहालियो होइन साथीहरू। अब भाइ भतिजले भनेअनुसार चाहिँ यहाँनिर अलिकति व्यवस्थापन गर्नुपर्ने भयो भन्ने कुरा आयो। यो अब जस अब हाम्रो नेपालको सरकारवालाहरूलाई पनि यो भिडियो चाहिँ लगभग सरकारहरू सामु चाहिँ पुगोस्।
पर्यटनहरूलाई आकर्षण गराउनु पर्यो।
अब पर्यटन पर्वतनलाई चाहिँ आकर्षित बनाऊ भन्ने सोच विचार बनाऊ भन्ने सोच विचार जाग्यो हाम्रो चाहिँ। त्यही भएर यो ठाउँलाई अलिक व्यवस्थित गरौँ र पर्यटनहरूको पनि मन जितौँ र यो ठाउँसम्म आएर चाहिँ यसो अवलोकन गर्ने बाटो बनाऊ भन्ने मेरो मनमा चाहिँ लागिरहेको छ।
नेपालमा धेरै फाइदा पनि धेरै
सो मलाई पनि लाग्यो यो अब मलाई नि के लाग्छ भने यहाँनिर मन्दिरहरू त छ, सबै छ, त्रिशुलहरू पनि छ, यो ठाउँलाई अलिक व्यवस्थित गरौँ र राम्रो बनाऊँ।
गयो हामी सुन्छु उतै जाऊ भनेर बाबा पुगेको साथैमा अब म देखेको छैन भन्यो भने देऊ न।
हजुरहरू पनि यति यो ठाउँसम्म मेरुङ डाँडासम्म आउन चाहनुहुन्छ र यहाँ आएर खोटाङ भोजपुरको दृश्यहरू अवलोकन गर्न चाहनुहुन्छ भने चाहिँ
सानो बाछा रहेछ भर्खर।
उता त सर्प हेर हो त्यो भित्र।
अहिले यो समयमा चाहिँ अलिक मौसम खुल्यो भने त अति दामी देखिन्छ, ग्रिन होइन, सबै एकदम वरिपरि बबालै देखिनेछ। तर तपाईँहरू आउन चाहनुहुन्छ भने अहिले होइन, लगभग असोजदेखि कार्तिक आधाअधिसम्म चाहिँ आउनु भयो भने चाहिँ यहाँबाट नाइस दामी सिनहरू देखिनेछ, गाउँठाउँहरू र बस्तीहरू मजाले देखिनेछ, वरिपरिको दृश्यहरू मजाले अवलोकन गर्न पाउनुहुनेछ। यहाँबाट हिमालहरू पनि मजाले निहाल्न सक्नुहुनेछ है तपाईँहरूले चाहिँ यहाँनिर। साथीहरू, मेरुङ डाँडाबाट चाहिँ अब केही ओह्रालो लागिरहेका छौँ हामी चाहिँ। अलिकति ओहोरतिरबाट ओह्रालो झर्दा चाहिँ अलिक जङ्गल रहेछ है, यो चिमलको रुखहरू रहेछ, ठुलो ठुलो चिमलको रुख हुँदै हुँदै हामी चाहिँ अगाडि बढिरहेका छौँ, तर अहिले चाहिँ पुरै बादल लागिरहेको छ, केही देखिएको छैन। बाटो यतै हो कि भन्दै हामी चाहिँ बाटो पहिलाउँदै गइरहेका छौँ। तपाईँ चाहिँ के गोठाला हो? बस्ती गोठ छ? कतिवटा छ बस्ती तपाईँको?
एक दुईवटा छ हजुर।
एक दुईवटा छ है। कहाँनिर छ गोठ?
ए यहाँ तलतिर
गोठ कहाँनिर हो? तलतिर हो। कति गोठ जस्तो छ तपाईँहरूको यहाँनिर?
3 गोठ।
3 गोठ हो। ए बस्ती कतिवटा जस्तो पाल्नु भएको छ?
कतिवटा भन्नु अब 15-20वटा छ।
15-20वटा छ। आम्दानी राम्रै भएको होला नि त है, यसो व्यवसाय राम्रै छ, खरकार हो होइन।
ठिकै छ हजुर।
तर बर्खाको टाइम चाहिँ बस्नु गाह्रो हुन्छ होला है तपाईँहरूलाई,
यहाँ त पानी आएको अनि बिजोग छ
पानी आउँछ। जुका कतिको लाग्छ?
मजाले।
मजाले लाग्छ है।
एक बित्ताकोसम्म लाग्छ।
ए ल ल, बस्ती हेर्न लाउनु भएको हो। हस् त, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
ल ल धन्यवाद धन्यवाद। ल ल।
हस् त। साथीहरू, हामी चाहिँ बुकिचुङमा प्रवेश गरिसकेका छौँ भने यहाँको वरिपरिको दृश्यहरू केही बुकिचुङ वल्लो छेउमा चाहिँ हामी छिरिसकेका छौँ भाइ भतिजसँग चाहिँ भने यहाँबाट देखिने सिनहरू र दृश्य चाहिँ बबाल छ है गाइस अहिले चाहिँ। वा आमा, यो तल टावर पनि रहेछ, यो कुन ठाउँ हो होइन, ठाउँ त थाहा भएन, टावर रहेछ यहाँनिर चाहिँ हामीले देखिने रहेछ टक्कसँग। यहाँ वरिपरिको सिनहरू बबाल खुलिरहेछ अहिले चाहिँ, बबाल देखिरहेछ। वा, यहाँबाट मयुङसा हुने र दिल्पा नागीको दृश्यहरू पनि मजाले हामीले अवलोकन गर्न सकिरहेका छौँ। एकदम बबाल खुलिरहेको छ अहिलेको समय र अहिलेको परिस्थितिमा चाहिँ। वाउ, नाइस छ है। बाहिर भए चाहिँ यहाँनिर फेरि बिन्दास बस्दिरहेछ होइन। वाउ, बबाल छ। यो बुकिचुङको मेन विशेषताहरू चाहिँ के छ भने यहाँनिर चाहिँ अब वरिपरि चाहिँ धेरै ठुलो एरिया रहेको छ, बुट्टै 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 यस्तै सानो सानो पत्रै पत्रा रहेको छ। त्यही भएर पनि यो ठाउँको नाम चाहिँ बुकिचुङ भनिएको हो कि जस्तो लागिरहेको छ मलाई चाहिँ। पुरै यस्तो पत्रै पत्र चाहिँ हामीले यो ठाउँमा आएर मुदुमको बाटो हिँड्दै हिँड्दै हामीले चाहिँ लेफ्ट साइड खोटाङतर्फ चाहिँ हामीले यस्तो यो पत्रै पत्र यस्तो बुट्टै बुट्टा चाहिँ हामीले देख्न सकिन्छ र अवलोकन गर्न सकिन्छ। यो बोट वनस्पति चाहिँ साथीहरू अति धेरै मात्रामा पाइन्छ है। यो एरियै पुरै प्लटै रहेको छ, बबाल छ। बाटो चाहिँ यो पत्रै पत्रको बिचै बिच सानो गोरेटो बाटो रहेको छ। यो गोरेटो बाटोबाट चाहिँ पार गरिरहेका छौँ हामी चाहिँ। सो हामी चाहिँ फेरि मुदुमकै बाटोतर्फ निक्लिरहेका छौँ। वा, पर गएर नि यसको वरिपरिको एरियाको चाहिँ हामी वरिपरिको एरियाको देखेसम्म क्यामेराले भ्याएसम्म चाहिँ क्याप्चर गर्नेछौँ। भतिज चाहिँ पर पुगिसकेको छ है। वा, बबाल छ, पत्रै पत्रै हेर्नु अति रमाइलो खालको क्या। यहाँनिर चाहिँ अति धेरै पत्रको बिचै बिचमा यस्तो यो फल, के फल हो, रातै रातैमै भएर फलिरहेको छ, पहेँलै छ कुनै भने कुनै रातैमै भएर चाहिँ फलिरहेको छ। यो के फल हो होइन, मलाई त थाहा भएन यसको नाम त, तर बबाल फलिरहेको छ। वाह, यस्तो यस्तो कुराहरू पनि हामीले यो ठाउँमा आएर चाहिँ देख्न सकिन्छ र हेर्न पाइन्छ। बबाल छ, वाह, बबाल छ है। फलेको चाहिँ फलाइ चाहिँ जोर छ यार। अब हामी चाहिँ लगभग यो बुट्टै बुट्टा पत्रै पत्र भएका ठाउँ घुमेर अवलोकन गरेर हजुरहरूसम्म ल्याउँदै चाहिँ हामी लगभग मुदुमको बाटो चाहिँ हामी प्रवेश गर्न लागिसकेका छौँ, छिचल्न लागेका छौँ। यो वरिपरि एरिया चाहिँ पुरै ठुलो एरिया छ अझै है, पुरै यस्तो पत्रै पत्रमा रहेको छ। यो तलादेखिको एरिया छ पुरै, देख्न सक्नुहुन्छ। यो पत्रै पत्रको यो सबै बबाल छ। यहाँबाट अब हामीले चाहिँ मुदुमको बाटो भेट्नको लागि चाहिँ यो पल्लो रुखहरू भएको ठाउँसम्म पुग्नुपर्ने हुन्छ। त्यहाँबाट फेरि हामी हाम्रो मुदुम पदमार्गको बाटो भेट्टाएर हाम्रो फेरि सुरु यात्रा अगाडि बढ्नेछ भने यहाँनिर वरिपरि चाहिँ यस्तै पत्रहरू धेरै मात्रामा पाइन्छ, देख्न पाइन्छ हामीले, धेरै मात्रामा छ। यसको यो पत्रामा चाहिँ जस दाना पनि फल्दै रहेछ होइन, पुरै यो देख्न सक्नुहुन्छ रातो रातो कस्तो कस्तो फलिरहेको छ, टन्नै छ है। यो चाहिँ फलिरहेको छ, धेरै मात्रामा फलिरहेको छ। वाउ साथीहरू, बबाल छ यो बुकिचुङ चाहिँ है। भाइसँग मेरो चाहिँ पुरै यात्रा भइरहेछ टक्कसँग।
कडा।
बुकिचुङको यो वरिपरिको दृश्य अवलोकन गरी हामी चाहिँ पल्लै छेउसम्म पुगेर चाहिँ हामीले पुरै यो दृश्य अवलोकन गर्दै भिडियो क्याप्चर गर्दै चाहिँ हामी अब यो ठाउँ एरिया पुरै अवलोकन गरिसकेर घुमेर मनोरञ्जन लिइसकेर चाहिँ हामी अब मुदुमको बाटो ल आइपुगिसकेका छौँ। मुदुमको बाटो चाहिँ आइपुगिसकेका छौँ। अब चाहिँ हाम्रो फेरि मुदुमको यात्रा चाहिँ सुरु हुनेछ धोत्रे देउरालीसम्म। धोत्रे देउराली त अब यही पर त हो, हामी लगभग खासै टाइम लाग्दैन अहिले चाहिँ अब हामीलाई पुग्न चाहिँ। अब चाहिँ हामी आइपुगिसकेका छौँ हाम्रो गन्तव्यसम्म चाहिँ। आजको हाम्रो यात्रा चाहिँ टुङ्गिन लागिसकेको छ साथीहरू। हामी चाहिँ हामी चाहिँ अहिले चाहिँ अब टक्क मुदुमको बाटो आइपुगिसकेका छौँ। यहाँनिर चाहिँ मुदुमको बाटो छेउमै चाहिँ ढुङ्गा चाङ्गै चाङ लाएर यसरी ढुङ्गा अडाउने पनि गरिएको रहेछ। यो चाहिँ एउटा आस्था होइन हुन्छ नि मान्छेको, यो ढुङ्गा अडाइयो भने चाहिँ अब आफूले सोचे जति ढुङ्गा अटाउन सकिन्छ, आफूले सोचेको विचारेको चाहिँ पुग्छ भन्ने एउटा आस्था छ नि त, त्यही पनि हो। त्यही भएर भतिजले चाहिँ पुरै ढुङ्गा चाङै चाङ लगाइरहेको छ। हो भतिज, के सोचेर चाहिँ चाङ लगाइँदैछौ अहिले?
खोइ मैले त्यता देखेर लगाइदिएको,
सबै कुरा सोचेको सोचेको कुराहरू पुरा होस् भनेर हो।
होइन यता देखेर लगाइदिएको नि म त।
वा भतिज, अनि यता भाइ चाहिँ पुरा जकेट बोकेर बोक्नु लागेको, केटाले जकेट फेरि कुन पाराले बोकिरहेको छ यार।
टावर
अनि यहाँको ग्रिन सिनहरू त बबाल छ, पुरै नगरौँ।
आम्मा के हो
वा ढुङ्गा चढाउने चाहिँ धेरैजनाले गर्दै हुनुहुँदो रहेछ यहाँ चाहिँ। तपाईँहरू यो बुकिचुङ भन्ने ठाउँ स्थान चिन्नु भएन भने तपाईँहरू चखेवाबाट आउँदाखेरि यो ढुङ्गा चढाएको ठाउँ छ। ढुङ्गा यसरी चाङ्गै चाङ लगाइएको यहाँ देख्न सक्नुहुन्छ। यतातिर पनि यो यसरी ढुङ्गा चाङ लगाएको ठाउँ आएर चाहिँ तपाईँहरूले यतापट्ट लेफ्ट साइड चखेवाबाट आउँदा लेफ्ट साइड हेर्नु भने यो पत्रै पत्र बुट्टै बुट्टै देख्न सक्नुहुन्छ। यो ठाउँको नाम चाहिँ बुकिचुङ रहेको छ साथीहरू। यहाँ आएर हजुर भने यो दृश्यहरूलाई अवलोकन गरेर मनोरञ्जन लिएर चाहिँ जानु होला भन्न चाहन्छु म चाहिँ। अनि साथै अब यहाँको ग्रिन सिनहरू बबाल छ अहिलेको समयमा। यति घरी चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ बबाल दामी हुनेछ अझै नै।
हाम्रो त खुट्टा नि किन नआउँदो रहेछ
अझै तपाईँहरू बिहानको समय पारेर आउनु भने चाहिँ अति बेस्ट, अति दामी भन्छ है। अब यहाँबाट हामी चाहिँ यताबाट यो आउने बाटो चाहिँ यो चखेवातर्फबाट आउने बाटो मुदुम पदमार्गको बाटो मार्ग रहेको छ, देख्न सक्नुहुन्छ। यो पल्लो हामी चढेको मेरुङ डाँडा रहेको छ। यो पल्लो चाहिँ हामी प्रवेश गरेको मेरुङ डाँडा रहेको छ। वाउ, नाइस खुलिरहेको छ अहिले चाहिँ मेरुङ डाँडा पनि बबाल छ गाइज। वाउ, ग्रिन सिन बबाल छ। साथै अब यहाँबाट यस्तो हेर्दै जाँदा हामीले अवलोकन गर्न सक्ने ठाउँ यहाँबाट बोकिचुङ छेउबाट चाहिँ हामीले कुन कुन ठाउँ अवलोकन गर्न सकिन्छ भन्ने बारेमा चाहिँ म बताउन गइरहेको छु। मेरुङ त भइ नै हाल्यो, त्यहाँबाट हामीले मलुवा पोखरी पनि यहाँबाट निहाल्न सकिने रहेछ। यहाँबाट टक्क गएर हामी गोठेसिङ होमस्टेभन्दा केही माथिको डाँडा, यो पल्लो कुहिरो हल्का भएको ठाउँ गोठेसिङ होमस्टेभन्दा केही माथि रहेको छ। त्योभन्दा अलिक परको नागी हल्का चखेवा भन्ज्याङ रहेको छ। त्योभन्दा माथिल्लो अग्लो डाँडा टेम्के डाँडा रहेको छ। हामीले चाहिँ यति यति ठाउँहरू पनि यहाँ आएर चाहिँ निहाल्न अवलोकन गर्न सकिने रहेछ। अब वरिपरिको दृश्यहरू त कुरै नगरौँ, बबाल छ अहिलेको समय र अहिलेको परिस्थितिमा चाहिँ। वाउ, खुलेपछि त नाइस हुन्छ। यही ठाउँमा घुमिरहौँ जस्तो, यही ठाउँ आइरहौँ जस्तो लागिरहेको छ कसम मलाई चाहिँ साथीहरू, बबाल लागिरहेको छ। Wow, nice. अब चाहिँ हामी यो बाटो हुँदै टक्कसँग हामी चाहिँ अब धोत्रे देउरालीतर्फ मोडिरहेका छौँ हाम्रो यात्रा चाहिँ।
अर्कोकोमा आएर गर्नु मिल्दैन।
वाउ साथीहरू, यहाँबाट दिल्पा नागी र मयुङ साउने डाँडा बबाल देखिरहेको छ अहिले चाहिँ। वाउ, आहा, बबाल छ है गाइज, बबाल सिन देखिरहेको छ। वाउ, मयुङ डाँडा साउने रहेको छ, बबाल देखिरहेको छ। वाउ, यहाँनिर चाहिँ यो ठुलो मैदानको बिचमा चाहिँ चौरी, ठुलो चौरको बिचमा चाहिँ धनुकारको आकार बनाइएको रहेछ। यहाँ चाहिँ टक्क धनुष है, यहाँनिर तीर यसरी टक्क म चाहिँ तल्लोपट्टिबाट छु, माथिल्लोपट्टिबाट पुरा धनुको आकार मजाले यति अति मजाले यहाँनिर चाहिँ यसरी पोखरी सहित निर्माण गरिएको रहेछ। यहाँ चाहिँ पानी अब परेको समयमा पानी गाईबस्तुले यहाँ सङ्कलन जम्मा भएर चाहिँ गाईबस्तुले खाओस् यहाँ खर्कामा चढ्दा भनेर यसरी निर्माण गरिएको छ। अति राम्रो छ। वाउ, यस्तो यो योहरू पनि अब यो बनाएको चित्रहरू पनि हामीले हेर्न पाइन्छ, यहाँ अवलोकन गर्न पाइन्छ। यहाँको दृश्यको त कुरै नगरौँ, मनोरम दृश्य त अति राम्रो छँदै नै छ, नेचुरल दृश्यहरू छँदै नै छ। त्यसैमाथि यस्तो यो कुराहरूलाई पनि हामीले देख्न पाउँदा चाहिँ एकदम खुसीको कुरा हो साथीहरू। अब चाहिँ हामी केही यहाँको चौर नागीको मनोरम दृश्यहरू चाहिँ अवलोकन गऱ्यौँ र अब यहाँको दृश्यहरूमा रमाएर मनोरञ्जन लिएर चाहिँ हामीले वरिपरिको दृश्यहरू पनि कैद गरेर चाहिँ अब हामी यही अघि बढिरहेका छौँ। यहाँनिर चाहिँ पुरै चिमलको रुखहरू ठुलो ठुलो रहेछ, खसीहरू यता रहेको छ, खसीको बोटहरू। अनि यहाँ चाहिँ अब सिटी नै सिटी रहेको छ मुद्दुमको। जस धोत्रे देउराली हामी चाहिँ पुग्न लागिसकेका छौँ। अब यहाँबाट चाहिँ एकदम दामी छ है, बबाल छ यो सिटी चाहिँ। वाउ, नाइस छ, अहिलेसम्म बनाएदेखि जस्तोको तस्तै नै छ यहाँ चाहिँ।
बबाल छ साथीहरू। वाउ दामी छ है, सिटी नै सिटी झरिरहेको छौँ हामी चाहिँ टक्कसँग, बबाल छ। तर यहाँनिर चाहिँ भत्किएको रहेछ, ए भत्किएको रहेछ यहाँ चाहिँ साथी हो, टक्कसँग बबाल छ, नाइस है यो चाहिँ। वाउ म चाहिँ सिटी नै सिटी पार गरेर तल झरिसकेको छु। बाहिरपट्टि चाहिँ केही माथि आइरहेको छ, माथि दुईजना झरिरहेछ। वाउ नाइस छ है सिटी चाहिँ। सिटीको वल्लोपट्टि पल्लोपट्टि चिमल बबाल हुन्छ पछि चिमलहरू फुलेको समयमा चाहिँ।
घाँटीमा।
गर्दा त्यो
मुदुम गोटिस्टे मयुङको गोटिस्टेको नम्बर चाहिँ यहाँनिर यसरी राखिदिनु भएको रहेछ। तपाईँहरूले यहाँ आएर तपाईँहरूले खाना अर्डर गर्नु पर्यो भने र बस्न पर्यो भने चाहिँ यहाँनिर यो नम्बरमा कल गर्न सक्नुहुने रहेछ साथीहरू। लड्छ बाबु, लड्छ नि, कहाँ कुद्नु भएको? हो हो बेबी लड्छ, कुद्नुहुन्न है त्यसरी। आजको यो हाम्रो यात्रा मुन्दुम पदमार्गको यात्रा चाहिँ होइन के कस्तो लाग्यो? यो दृश्यहरू अवलोकन गर्न पाउँदा, हेर्न पाउँदा चाहिँ के कस्तो लाग्यो?
ए त्यो एकदम बब्बाल राम्रो छ होइन। आज झन् एकदम खतरा दामी भइरहेछ दिन, मौसमले साथ दिइरहेछ।
मौसमले लास्टै साथ दिइरहेछ होइन।
त्यही हो, यसो तपाईँहरू पनि आउनु होला, यो टाइममा आउनु भने चाहिँ एकदम राम्रो हुन्छ। अलिक दिनहरू होइन राम्रो हुन्छ, हरियो परियो देखिन्छ। अलिक पछि आयो भने चाहिँ अब अलिक हुन्छ।
ग्रिन सिनहरू दामी छ होइन, अझै दामी छ, अझै अब त्यो समयमा अझै खुल्छ कि भन्ने हो होइन। त्यो समयमा चाहिँ आउनुभयो भने हजुरहरू पनि यहाँको दृश्य, मनोरम दृश्यहरू हेरेर अवलोकन गरेर चाहिँ मनोरञ्जन लिन सक्नुहुन्छ होइन। त्यही हो।
अब आउनु होला, त्यही हो सबैजना यसो नआउनु भएकोहरू पनि
आजको यो यात्रा भनेको एकदम रमाइलो लाग्यो मलाई चाहिँ, र साथै म साथै मेरो भाइ र भतिजालाई अति रमाइलो लाग्यो अरे यो यात्रा चाहिँ। फेरि फेरि पनि यस्तै यात्रा गर्न पाऊँ, यस्तै यात्रा चाहिँ गरौँ भनिरहेछ भाइहरूले चाहिँ भनिरहेको छ। तपाईँहरू पनि यति घुम्न आउन चाहनुहुन्छ भने यो समय, यो सिजनलाई चाहिँ छेक पारेर तपाईँहरू पनि आएर यहाँनिर मनोरञ्जन लिएर जान सक्नुहुन्छ भन्ने खालको कुरा गरिसकेको छ भाइले भने।
मुखमा यो त केटाहरू त मुखमा ढुक्यो होला मैले
सो आजको यो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
यो त विथको चस्मा समातेर।
आमामामा यो मान्छे पो जोन चाम्लिनु हो त।
फेरि फेरि पनि हजुरसँग म यस्तै भिडियो ल्याउने कोसिस गर्दै आउनेछु। नेक्स्ट भिडियोमा फेरि जोडिनेछु। ल त साथीहरू, छुटौँ है त।